प्रधानमन्त्री केपी शर्मा ओली जुन 8 देखि युरोपको भ्रमणमा जाने भएका छन्। स्विजरल्यान्डको जेनेभामा विश्व श्रम संगठन आईएलओ को सम्मेलनमा सहभागी भएर जुन 10 मा बेलायतको औपचारिक भ्रमणमा जाने कार्यक्रम तय भएको बताइएको छ। बेलायती प्रधानमन्त्री टेरेसा मेको निमन्त्रणमा बेलायत जान लागेका प्रधानमन्त्री ओलीले बेलायती समकक्षी समक्ष द्विपक्षीय हितका बारेमा कुराकानी गर्नेछन्। लन्डन स्थित नेपाली दूतावासका अनुसार प्रधानमन्त्री ओलीले जुन 10 साँझ विश्वकै प्रख्यात अक्सफोर्ड विश्वविद्यालयद्वारा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। बेलायत भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले जुन 11 मा बेलायती प्रधानमन्त्री टेरेसा मेसँग भेटवार्ता गर्नेछन्। मे र ओलीबीचको उक्त वार्ता द्विपक्षीय सम्बन्ध र सहयोगका बारेमा केन्द्रित हुने बताइएको छ। प्रधानमन्त्री ओलीले बेलायत सरकारका अन्य पदाधिकारीहरूसँग पनि भेटवार्ता गर्ने तयारी भइरहेको छ। बेलायत स्थित नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले 12 जुनमा प्रधानमन्त्रीको सम्मानमा रिसेप्सन आयोजना गरेका छन्। त्यसका लागि दूतावासले बेलायत स्थित विभिन्न सङ्घ संस्था, पत्रकारहरू र वरिष्ठ व्यक्तिहरूलाई निमन्त्रणा पठाइसकेको छ। त्यसैगरी प्रधानमन्त्री ओलीले बेलायतमा समान सुविधाको माग राख्दै आन्दोलनरत गोर्खा तथा नेपाली समुदायसँग पनि समसामयिक विषयमा अन्तर्क्रिया गर्ने बताइएको छ। यस्तै कुनै बेला स्वतन्त्र मधेसको आन्दोलन गरेर केही समय अघि मात्र राजनीतिक मूलधारमा आएका मधेसी नेता सीके राउत पनि युरोपेली मुलुक अस्ट्रेलियाको राजधानी भियना हुँदै बेलायत जाने भएका छन्। समाचार स्रोतका अनुसार मानवाधिकार सम्बन्धी एक कार्यक्रममा सहभागी हुन भियना आउने राउत अक्सफोर्ड विश्वविद्यालयमा हुने मानवाधिकार सम्बन्धी कार्यक्रममा प्रमुख वक्ताको रूपमा सहभागी हुने जनाइएको छ।